नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि सरकारवाला क्षेत्रका व्यक्तिसँग संवाद गर्ने गर्छौं र यति बेला हामी हिजो मात्रै हामीले महाभूकम्पको चौथो स्मृति दिवस मनाएका छौं। चौथो वर्ष पार गरेको छ त्यो कहालीलाग्दो भूकम्पको दिनले र त्यसको पूर्व सन्ध्यामा हामीले भन्ने हो भने हिजोकै पूर्व सन्ध्यामा पनि अस्ति मात्रै पनि केही भूकम्पका धक्काहरू महसुस भए र विभिन्न समयमा भूकम्पका धक्काहरू महसुस भइरहेका छन् र सानो भूकम्प आउँदा पनि त्यो ठुलो कहाली लाग्दो भूकम्प हामीले याद गर्ने गर्छौँ। 2072 को भूकम्पपछि पुनर्निर्माणको कामहरू भइरहेको छ, यद्यपि आशातीत ढङ्गबाट पुनर्निर्माणले गति लिएको छैन र भूकम्पीय सुरक्षाका दृष्टिकोणबाट पनि 2072 साल यता धेरै बहस र छलफल भए पनि वास्तवमै भूकम्पीय सुरक्षालाई लिएर राज्य संवेदनशील भएको छ। मानिसहरू भूकम्पको पूर्व सुरक्षाका निम्ति तयार छन्, हाम्रो संरचनाहरू भूकम्प प्रतिरोधी छन् र भूकम्पको सुरक्षाको अवस्था कहाँ छ भनेर आज हामी छलफल गर्न गइरहेका छौँ र यसका लागि हामीसँग आज छलफलमा सहभागी हुन आउनु भएको छ भूकम्पीय सुरक्षा सम्बन्धी जानकार विजय कृष्ण उपाध्याय। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
भूकम्पको हामीले चौथो स्मृति दिवस मनायौँ हिजो मात्रै र हामीले एउटा भूकम्पको विषयमा जब जब कुरा आउँछ तब हामी भूकम्पीय सुरक्षा सम्बन्धी कुरा गर्छौँ, संरचनाहरूलाई सुरक्षित बनाउनु पर्ने कुरा गर्छौँ, पूर्व सचेतनाका कुराहरू गर्छौँ र विभिन्न कार्यक्रमहरू पनि गर्छौँ। तर आज अझै पनि हाम्रो सहर, हाम्रो गाउँ, हाम्रो जीवनशैली भूकम्प प्रतिरोधी भएको छ या त्यो हुने क्रममा छ?
हुने क्रममा छ, भएको छ भन्न मिल्दैन, हुने क्रमको सुरुवाती क्रममा छ। अब यो कुरा के छ भन्दाखेरि नेपाल अघि तपाईँले भन्नुभयो जस्तै यो 72 सालको भैँचालो मात्रै भैँचालो होइन र यहाँ योभन्दा अगाडि पनि ठुला भैँचालोहरू थिए, पछाडि पनि ठुला भैँचालोहरू हामीले बेहोर्नुपर्छ। अघि हाम्रो पुर्खाहरूले बेला बेलामा यस्ता विनाशकारी भूकम्पहरू भोगिरहेको कारणले हाम्रो नेपालमै उपलब्ध हुने निर्माण सामग्रीहरू ढुङ्गा, काठ, इँट यी सबै चिजको प्रयोगबाट भैँचालो थेग्ने घर बनाउने विधि थियो। हाम्रो परापूर्वकालमा भैँचालो थेग्ने घर बनेका थिए हैन। त्यो मात्रै नभइकन राखन धरनको व्यवस्था पनि भैँचालो थेग्ने नै प्रकृतिको थियो। भैँचालोसँग मैत्री थियो भनौँ न एक हिसाबले, त्यसबाट क्षति नहुने किसिमको थियो। अब कुरा के आयो भने यो नयाँ विकास सँगसँगै जस्तो अब यसलाई हेर्दाखेरि हाम्रो मैले अघि भनेको चाहिँ मल्लकालीन बेलाको वास्तुकला जुन छ हाम्रो घरहरू बनाउने विधि, त्यो विधिमा चाहिँ भूकम्प थेग्ने प्रणालीहरू भएका कुराहरू हुन् है। अलिकति प्लानिङमा पनि त्यो कुराहरू देखिन्छ, सहर बस्ती बनाउँदाखेरि पनि त्यसलाई विचार पुर्याएकै देखिन्छ। अब कुरा के भयो भने जब यो युरोपियन शैलीका ठुला ठुला दरबारहरू बन्न थाले नेपालमा, खास गरिकन जङ्गबहादुर राणा चाहिँ बेलायतबाट फर्केपछि यहाँ हुन थाल्यो, त्यसपछि बिस्तारै गएर ती घरहरू राम्रा देखिएको कारणले त्यस्ता किसिमका घरका नक्कलहरू गरेर घरहरू बन्न थाले हैन। अनि त्यसपछि फेरि अझ त्योभन्दा पछाडिको चरणमा आएर 1990 साल पछाडि चाहिँ फेरि सिमन्तीको भित्र नेपालभित्र सिमन्ती आउन थाल्यो हैन, अनि ढलान भएका घरहरू बन्न थाले। तर अब यो नयाँ प्रविधि सँगसँगै के भने भैँचालो थेग्नको लागि के के गर्नु पर्थ्यो भन्ने कुराहरू छुटे त्यसमा, त्यसले गर्दा हाम्रा घर संरचनाहरू कमजोर हुँदै गएका हुन्।
किन छुट्यो त? इन्जिनियरहरू त छन्, तपाईँ आफै पनि।
होइन, इन्जिनियरहरू छन् त, त्यो त के छ भन्दाखेरि अब यो अहिले तत्कालमा भएको कुरा होइन नि त। मैले त धेरै वर्ष 100-200 वर्ष पहिलादेखिको कुरा गरिरहेको छु, झनै झनै 150 वर्ष पहिलादेखिको होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ के भने त्यो बिस्तारै लोप हुँदै गयो कि लोप, जस्तो भनौँ न अब अरू धेरै कुराहरू पनि त्यसरी लोप हुँदै गएका छन्, नयाँ चिजले विस्थापित गर्यो, तर नयाँ कुरा सही तरिकाको चाहिँ विधि फैलाउन सकिएको छैन, त्यो कारणले हाम्रो कमजोरी भएको हो। त्यसैले अहिले गर्नुपर्ने कुरा भनेको अब बिस्तारै सुरु भइरहेको जस्तो भनौँ न, अब अहिले भैँचालोबाट मान्छेलाई क्षति अथवा धनको या जनको क्षति कहाँबाट हुन्छ त भन्दाखेरि त भैँचालो आफैले बाढी पहिरो आगलागी जस्तोले आफैले असर गर्ने होइन रहेछ, भैँचालोले कमजोर घर भत्किने रहेछ हो।
र त्यो कमजोर घर भत्किँदाखेरि हामी त्यसमा च्यापिएर घाइते हुने वा मर्ने हुँदो रहेछ होइन। भनेपछि सबभन्दा ठुलो जोखिम कहाँ रहेछ त भैँचालोबाट भनेपछि घरबाट रहेछ एउटा कुरा। अर्को जोखिम कहाँ रहेछ भन्दाखेरि हामी हडबडिएर आत्तिएर मृत्युसँग भागे झैँ गरेर भैँचालो आउँदाखेरि हाम फाल्दा रहेछौँ, आत्तिएर भाग्दा रहेछौँ, अनि ढुनमुनिएर लड्दा रहेछौँ र चोटपटक लाग्ने मृत्यु समेत हुँदो रहेछ, दोस्रो कारण। तेस्रो कारण भनेको नआत्तिकन बस्यो अथवा त्यहीँ घरभित्रै बसिरह्यो भने पनि घरमा भएका संरचना बाहेकका गैर संरचनात्मक वस्तुहरू, जस्तै अब यहाँ पनि यो लाइटहरू झुन्डिराखेको छ होइन, घरमा पङ्खा झुन्डिराखेको होला, दराज टिङरिङ्ग उभिराखेको होला, ती ढले वा खसे भने पनि त्यसले हामीलाई चोट लाग्ने, त्यसले गर्दा धन जन दुइटैको क्षति हुने रहेछ।
दराजहरू हुन सक्छन्।
भने यो तिनवटा चिजलाई हामीले घटाउन सक्नुपर्छ भैँचालोबाट हुनुको लागि।
जस्तो त्यो विषयमा चाहिँ 2072 साल यता हामी आजको परिवेशमा कुरा गरिरहँदा दुईवटा कुरा तपाईँले उठाउनुभयो।
हो,
एउटा संरचनाको सुरक्षा, कस्तो खालका संरचना भूकम्पीय जोखिमबाट चाहिँ सुरक्षित हुन्छन् भन्ने संरचना बनाउने किसिममा हामीले सोचेनौँ। अर्को कुरा चाहिँ भूकम्प आइरहँदाखेरिमा हामीले कसरी जीवन चाहिँ सुरक्षित गर्ने भन्ने कुराहरूका पनि कुरा आए। 2072 साल यता चाहिँ जसरी भूकम्प त अहिलेका पुस्ताले पनि भूकम्पलाई महसुस गरे, नत्र 1990 सालमा मात्रै भूकम्प थियो भन्ने र कहानी मात्र सुनेका थियौँ।
1990 को हो।
हाम्रो पुस्ताले, इभन तपाईँहरूकै पुस्ताले पनि 1990को भूकम्प देख्नु भएन होला। यो महसुस गरिसकेपछि चाहिँ एउटा चाहिँ जनताको तर्फबाट या भनौँ मानिसहरूको तर्फबाट, एउटा चाहिँ राज्यको तर्फबाट भूकम्पीय सुरक्षाका निम्ति अपनाइएका कदमहरू बुँदागत रूपमा भन्नु पर्यो भने तपाईँले के के महसुस गर्नुभएको छ, के के पाउनु भएको छ?
जस्तो अहिले के हो भने सही कुरा गर्नुभयो, एउटा चाहिँ मान्छेले थाहा पाउने जनचेतनाको कुरा भयो होइन। तपाईँले भने जस्तै जनसाधारणले के थाहा पाए भनेर भनिरहँदाखेरि जस्तो भूकम्प प्रविधि राष्ट्रिय समाज लगायतका अरू संस्थाहरूले, त्यसपछि गृह मन्त्रालय, नेपाल रेडक्रस सोसाइटी, यी सबै हामी इन्जिनियर्स एसोसिएसन सबै मिलेर के चाहिँ गरिराखेका थियौँ भने भूकम्प आयो भने के के गर्नुपर्छ र त्यसका लागि तयारीमा के के गर्नुपर्छ भन्ने तयारीका कुराहरू हामीले गरिरहेका थियौँ। तर जनमानसमा के थियो भने भैँचालो आउँछ र कहिले पो आउने हो भन्न त भनिरहेछन्, आउँछ कि क्या हो भन्ने कुराहरू पनि भइरहेकै हो होइन। तर त्यो 18-20 वर्षले जति हामीले गर्न सकेका थियौँ त्योभन्दा हजारौँ गुणा बढी काम चेतनाको काम यो एक मिनटको भैँचालोले गर्यो है। भनेपछि जनताको लेभलमा ए भैँचालो आउँदो रहेछ, पहिले यिनले भनेको कुरा मान्नु पर्दो रहेछ भन्ने चाहिँ किसिमको चाहिँ बुझाइ आएको कुरा हामीलाई नै उहाँहरूले बताउनु भएको छ एउटा। अब अर्को कुरा के हो भने संस्थाका तर्फबाट के भयो त भन्दाखेरि गैर सरकारी सरकारी दुवैतिरबाट यी प्रयासहरू भइरहेका थिए। जस्तो भैँचालो आउनुभन्दा अगाडि नै थुप्रै कुराहरू ठुलो मात्रामा ठुलो विपद भयो भने राज्यले त्यसलाई कसरी सञ्चालन गर्ने, कसरी त्यसको प्रतिकार्य भन्ने विषयमा कार्यविधिहरू बनिरहेको, राष्ट्रिय प्रतिकार्य ढाँचा बनेको कारणले गर्दा 72को भैँचालोपछि हामीलाई अहिलेसम्म अझ यहाँ भनौँ न पुरा जति हुनुपर्ने नभएको हुनाले चित्त नबुझेको हो। तर त्यो कार्य ढाँचा यदि नेपाल सरकारले बनाएको थिएन र त्यसमा चाहिँ संयन्त्रहरू तयार थिएनन् भने के हुन्थ्यो होला झन् होइन। त्यसले पुरा काम गर्न सकिरहेको अवस्था थिएन अथवा त्यसले जति गर्नुपर्ने त्यति गति लिएको थिएन होला, तर थियो नि त केही न केही त। भनेपछि त्यो नभएको भए अझ आपत हुन्थ्यो होइन। त्यस्तै गरिकन अर्को के आयो भने भवन निर्माण संहिता लागू गर्ने क्रम जारी नै थियो पहिलादेखि नै होइन। तर भवन निर्माण संहिता भनिरहँदाखेरि चाहिँ जनमानसमा व्यक्तिहरूले पनि र त्यसलाई कार्यान्वयन गर्नेहरूले पनि कता हो कता व्यवहारिक तवरले, सैद्धान्तिक तवरले त्यो नभए पनि व्यवहारिक तवरले यो भवन निर्माण संहिता भनेको आरसीसी घरमा र नगरपालिकाहरूमा मात्रै लागू गर्ने हो भन्ने किसिमको चाहिँ बुझाइ देखिन्थ्यो होइन। अब यस पछाडि आएर अहिले के हो भने अहिलेको बेला अब दुईवटा चिज चाहिँ सरकारी तर्फबाट, अब नेपाल सरकारको तर्फबाट दुईवटा एकदमै प्रष्ट कुरा के भएको छ भने हामीसँग भएको दैवी प्रकोप उद्धार ऐनलाई व्यवस्थापित गरेर 2074 सालमा भैँचालोको 2 वर्षपछि होइन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन लागू भएको छ र त्यो ऐन चाहिँ यसले यो तिनै सरकारहरूलाई समेट्छ,
भनेको गाउँ गाउँमा पनि अब बन्ने घरहरू चाहिँ
तिनै ठाउँ गाउँमा पनि गर्नुपर्छ। त्यो चाहिँ ऐनको कुरा भयो होइन। र त्यस्तै गरिकन भवन निर्माण संहिता पनि को लागि कार्यान्वयन गर्ने जिम्मा पनि फेरि सबै पालिकाहरूलाई आएको छ। यो कार्य के अरे स्थानीय तह कार्य सञ्चालन विधिले पनि त्यो बतायो है। भनेपछि के हो भने अब जिम्मेवारी जुन ठाउँमा पुग्नुपर्ने हो त्यहाँ पुगेको छ। अबको खाँचो अब अगाडि गर्नुपर्ने भनेको त्यो जिम्मेवारीलाई सही तरिकाले बुझ्नु पर्यो र त्यसलाई चाहिँ कार्यान्वयन गर्नलाई यो नीति ऐन कानुन हामीसँग प्रशस्त छन्। हाम्रो कमजोरी भनेको कार्यान्वयनमा हो। त्यसैले कार्यान्वयन चाहिँ सही तरिकाले गर्नको लागि जनताको तर्फबाट पनि त्यो कार्यान्वयन गर्नलाई कानुनलाई मानिदिनु पर्यो कि। जस्तो भवन निर्माण संहिता भनेको साधारण बोलीचालीको भाषामा भन्दाखेरि यो अस्जिलो पार्ने अथवा पालिकाहरूलाई चाहिँ धनी बनाउने चिज होइन कि मैले घर बनाउँदाखेरि मेरो घर बलियो पार्ने विधि हो भनेर बुझ्नु पर्यो।
जस्तो 2072 साल यताका घरहरू चाहिँ कतिपय मानिसले भन्ने गर्छन् मेरो घर त 2072 सालपछि बनायो, त्यस कारणले मेरो चाहिँ भूकम्पले ढल्दैन भन्ने गरेका कन्फिडेन्सहरू मैले सुन्ने गरेको छु बजारमा हिँड्दाखेरिमा। त्यस्तो हो?
त्यो आंशिक सत्य मात्रै हो, पूर्ण सत्य होइन। 72 साल पछाडि बनाएको भन्दैमा सुरक्षित हुने कारण के? 72 सालमा जति घरहरू भत्के ती घर भत्किनाको कारणलाई बुझेर
त्योभन्दा पछाडि नक्सा पास गराउँदा चाहिँ मेरो भूकम्प प्रतिरोधी छ भन्ने खालको
ठिक छ। अब त्यहीँनिर म आउँदै थिएँ। भूकम्प प्रतिरोधी नक्सामा मात्रै भनेर त भएन। नक्सा बनाउँदाखेरि भूकम्प प्रतिरोधी कुन हिसाबले बनाउनु पर्ने हो, नक्सा बन्यो होला, तर त्यो नक्सा जमिनमा उल्था हुनु पर्यो। त्यो नक्सामा जे जे कुरा त्यहाँ उल्लेखित छन् ती सबै कुरा चाहिँ घर बन्दाखेरि प्रत्येक तहमा राखिएको हुनु पर्यो। हो, त्यो राखिएको छ, सही तरिकाले बनेको छ, भैँचालो थेग्ने तौर तरिकाले बनेको छ भने सुरक्षित छ। होइन भनेदेखि चाहिँ 72 सालको भैँचालो पछि बनाएको भन्दैमा अथवा इन्जिनियरले डिजाइन गरिदिएको मेरो घर भन्दैमा सुरक्षित हुनेवाला चाहिँ छैन।
भनेको त्यसमा त्यो माटोले पनि त्यसमा डिटरमाइन गर्ने भयो, घर बन्दै गर्दा त्यसको
तथ्य चाहिँ यो होइन। माटोले भने त दोस्रो कुरा हो। जस्तो अहिलेसम्म हाम्रो चाहिँ जति पनि 90 सालको कुरा गर्नुहोस् अथवा अहिलेको कुरा गर्नुहोस्, हाम्रो घर संरचनाको जमिनभन्दा माथिकै तह यति कमजोर भयो कि जगसम्म असरै पुगेन, माथि नै भत्कियो होइन।
माथि
जग बिग्रेको कारणले घर ढलेको होइन। केही केही निश्चित ठाउँहरूमा चाहिँ माटोको कारणले अथवा यो भैँचालो जाँदाखेरि के हुन्छ भने माटोको जुन क्षमता हुन्छ, भारवाहन क्षमता, त्यो नै क्षीण भइदिन्छ, घट्छ। त्यो अहिले जति थेगिरहेको थियो त्योभन्दा कम हुन्छ। त्यसलाई तरलीकरण या द्रवीकरण भन्छौँ हामीले, अङ्ग्रेजीमा भन्दा त्यसलाई लिक्विफ्याक्सन भन्छन्। त्यस्ता ठाउँहरू केही केही ठाउँमा केही केही क्षेत्रमा त्यस्तो कुराहरू भएका थिए, तर सबै ठाउँमा होइन, सबै ठाउँमा होइन, प्रायः जसो चाहिँ त्यस्तो ठाउँमा बढी हुन्छ भन्ने भनाइ छ।
त्यो चाहिँ खोलाका किनारहरूमा बढी हुन्छ, खोलाका किनारहरूमा बढी हुन्छ त्यस्तो। जस्तो फेरि अर्को प्रसङ्गमा जाउँ, तपाईँले 2072 यता चाहिँ ऐनहरू बन्ने क्रम पनि छन् र त्यसपछि सचेतना पनि आएको छ राज्य स्तरमा, गैर सरकारी क्षेत्रमा, नागरिकहरूमा भन्नुभयो। तर हिजो मात्रको म एउटा समाचारमा जान चाहन्छु तपाईँलाई।
हजुर।
हिजोको समाचार भनेको खुला मञ्च अतिक्रमण, काठमाडौँको खुला मञ्च अतिक्रमणको समाचार हामीले अहिले यति बेला छापादेखि सबै मिडियातिर आइरहेका छन् र हामीले भूकम्प गएपछि के भन्यौँ, के बहस गऱ्यौँ भने कम्तीमा ठाउँ ठाउँमा त्यसको एउटा मापदण्ड पनि होला, एउटा सर्टेन दूरीका बिचमा चाहिँ खुल्ला स्थानहरू राखौँ ताकि मानिसहरू भागेर आएर या त्यो सुरक्षित रूपमा त्यहाँनिर बस्न सकुन् भूकम्पको त्रासदीबाट भाग्दै गर्दाखेरिमा भनिरहँदा।
हो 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 हो।
तर खुला मञ्च जो हाम्रो यस अगाडि त राजनीतिक कार्यक्रम गर्ने भनेर परिचित भए पनि भूकम्प गइसकेपछि त हे यस्तो ठाउँ त चाहिने रहेछ, किनभने वीर अस्पतालकै बिरामीहरूलाई खुला मञ्चमा ल्याएर उपचार गरियो त्यो बेलामा। तर खुला मञ्च आज अतिक्रमण भइरहेको छ। यो त एउटा नमुना भयो, एउटा उदाहरण भयो। हामीले त खुल्ला ठाउँ राख्न त सिरियसली त राज्य लाग्या त देखिएन।
त्यही त मैले अघि भने मैले के भने भन्दाखेरि हामीसँग ऐन, नियम, कानुन, निर्देशिका, विधि, कार्यविधि टन्न छ, जति पनि छ। खाँचो के छ भने त्यो कार्यविधि जसले बनायो उसले त पालना गर्नु पर्यो नि, अरूले नगरे पनि होइन र, होइन? जस्तो अब मलाई त्यसको चाहिँ विस्तृत कुरा थाहा छैन, त्यो विषयमा चाहिँ भनौँ न यो आलोचना गर्ने अथवा समालोचना गर्ने सही व्यक्ति म होइन पनि, तर तपाईँले दिएको सूचना र अरू मिडियाबाट आएकै सूचना अनुसार पनि काठमाडौँ महानगरपालिका, काठमाडौँ उपत्यकाभित्र यो 72 सालभन्दा अगाडि नै सुरु भएको र त्योभन्दा अगाडि नै पनि तय भइसकेको हो कि 83वटा खुल्ला स्थानहरू पहिचान भएका छन्। ती पहिचान भएका खुल्ला स्थानहरूमा यो आपतकालीन अवस्थामा के के गर्न सकिन्छ भनेर योजना गर्नुपर्ने र तिनलाई चाहिँ के भन्छ सुरक्षित राख्नुपर्ने, अतिक्रमणबाट रोक्नुपर्ने जिम्मा त महानगरपालिकाको पनि हो, वडाको पनि हो, हामी जनसाधारणको पनि हो, सरकारको पनि हो, होइन? त्यो गर्दा गर्दै कुनै एउटा पक्षले त्यसलाई अटेरी गरे हो अथवा त्यो भएको निर्देशिकालाई नमानेको हो नि त। जब हामीले बनाएको कानुन हामी आफै मान्दैनौँ भने त्यसको चाहिँ उपचार छैन, त्यसको उपचार छैन। यो चाहिँ अब अहिले जुन किसिमको विरोध आइराखेको छ त्यो त्यहाँबाट हट्नुपर्छ, हट्छ त्यो जस्तो मलाई लाग्छ।
त्यो खुल्ला ठाउँ चाहिँ 83वटा खुल्ला ठाउँलाई चाहिँ
त्यति चाहिँ विश्वस्त छु म। अहिलेको पहिलो चरणमा त्यो 83वटा खुला ठाउँहरू छन्, होइन? त्यस्ता ठाउँहरू अरू पनि होला। अब कुनै हिसाबले योजना गरेर अरू नयाँ बनाउन सकिन्छ कि सम्भावना त्यहाँ पनि छ, होइन? नभयो भने पनि कमसेकम अब त्यस्तै गरिकन अभिलेख गरेर ती खुला ठाउँहरूलाई सुरक्षित गरेर राख्नुपर्छ। र मैले अघि भने नि, मल्लकालीन बेलामा त्यस्ता सुरक्षित खुला ठाउँहरूको चाहिँ प्रशस्त मात्रामा त्यसका प्रावधानहरू थिए,
ती चिजहरूलाई तपाईँले सुरुमै भन्नुभयो मल्लकालीन हाम्रो चाहिँ निर्माणको एउटा तौर तरिका जुन थियो त्यसलाई हामीले विस्थापितै गऱ्यौँ र पछि हामी पश्चिमा मोडलहरूमा आउँदै गर्दाखेरिमा त्यो झन् असुरक्षित जस्तो देखियो।
विस्थापित गर्यौँ। हो हो
र त्यो म पनि किन महसुस गर्न सक्छु भने एउटा भूकम्प प्रभावित जिल्लाको मानिस पनि हुँ म र हाम्रा गाउँतिर पुराना पुराना घरहरू लडेनन् भनेको 100-150 वर्ष पुराना घरहरू जो भनिएका थिए,
हो, खास गरिकन 90 सालभन्दा अगाडि बनेका घरहरू चाहिँ यसपालि पनि ढलेका छैनन्। उनीहरू क्षति भएको छ, ढलेको छैन, होइन?
तर मान्छेको ज्यान लिने गरी क्षति भएको छैन।
हो, त्यही ज्यान नलिने घरलाई नै हामीले भैँचालो थेग्ने घर भनेको हो। अर्थक्वेक प्रुफ घरको कुरा गर्दैनौँ हामी। अर्थक्वेक प्रुफ भनेको चाहिँ कस्तो स्थितिमा भने जस्तो त्यसको सापेक्षित सुरक्षाको तह हुन्छ। विद्यालय भवनहरू सामान्य घरभन्दा बढी सुरक्षित हुनु पर्यो, अस्पतालहरू त्योभन्दा अझ सुरक्षित हुनु पर्यो, होइन? दमकल अथवा चाहिँ आपतकालीन व्यवस्थामा चाहिने आवश्यक भण्डारण कुराहरू भण्डारण गरेका घरहरू अझ त्योभन्दा बलियो हुनु पर्यो, होइन? भनेपछि हामीले सामान्य हामी बस्ने घरहरू चाहिँ कस्तो भने बेला बेलामा ठुलो भैँचालोहरू आउँछ, ठुल्ठुलो भैँचालोमा यदि त्यो भत्किनु पर्ने अवस्थामा अथवा भारी क्षतिग्रस्त हुने अवस्थामा पुग्यो भने पनि त्यसले किचेर कोही मान्छेको मृत्यु वा चोटपटक लाग्नु हुँदैन र त्यो घरभित्रका सरसामान जम्मै सग्लै हामीले बाहिर निकाल्न सक्नुपर्छ। त्यति समय पाउने किसिमका घरलाई चाहिँ हामीले भैँचालो थेग्ने घर बनेका हौँ। त्यही मानेलाई अहिले तपाईँले पनि सिद्ध गरिदिनु भयो कि पुराना घरहरू जुन थिए ती चाहिँ ठिक छ, बिग्रे नासिएका थिए, चर्केका थिए, तर तिनले कसैलाई ज्यान लिएन र तिनले त्यहाँ भएका सरसम्पत्ति हामीले जम्मै बाहिर निकाल्न सक्यौँ। हो, त्यसैलाई नै हो हामीले भैँचालो थेग्ने घर भनेको।
हो, अब तपाईँहरू जो यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ, विभिन्न निकायहरू पनि क्रियाशील छन्, तिनले त यहाँनिर त दुईवटा चिज हुने भयो, एउटा भूकम्प प्रतिरोधी पनि हुने भए ती घरहरू, एउटा चाहिँ हाम्रो कलाकौशल पनि जगेर्ना हुँदै जाने चिज भयो, सांस्कृतिक हाम्रो मौलिकता पनि संरक्षणको विषय भयो।
हजुर, हो हो, ठ्याक्कै हो।
ती चिजहरूलाई चाहिँ हामीले किन जगेर्ना गर्न सकेनौँ, किन चुक्यौँ हामी त्यसमा?
अब यसमा के रहेछ भन्दाखेरि एउटा चिज चाहिँ जुनसुकै ठाउँमा पनि संसारमा धेरै ठाउँमा मान्छेहरूको प्रवृत्ति के रहेछ भने पुरानोलाई छोडेर नयाँ लिन चाहने, होइन? विकास भनेकै त्यही भनेर बुझेका छौँ नि त हामीले, होइन? तर अब यहाँनिर अलिकति संरक्षण गर्नुपर्ने, विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने जस्तो हामी कहाँ इन्जिनियरिङको पाठ्यक्रम कहाँबाट आयो भन्दा बेलायतबाट आयो, होइन? यो क्षेत्रमै बेलायतले राज्य गरेको थियो, नेपाल मात्रै एउटा सग्लो मुलुक थियो जो चाहिँ बेलायतको प्रभावमा नपरिकन स्वतन्त्र रह्यो। तर पनि अरू अरू किसिमले जस्तो अब घर बनाउने तौर तरिका अथवा एजुकेसनका कुरा, शिक्षाका कुरा, यी सबै चिज त त्यतैबाट आयो है कि। अब के भयो भने त्यो आएर खराबी भयो होइन कि, फेरि समस्या चाहिँ के हो भने बेलायतमा भैँचालोबाट सुरक्षित ठाउँ हो बेलायत भन्ने मुलुक, त्यहाँ भैँचालो हुँदैन है कि।
जाँदैन, कम।
त्यसैले उहाँहरूले त्यहाँको विधिमा भैँचालो थेग्ने तौर तरिका नहुने भयो। अब हामीले इन्जिनियरिङ पढाइ पनि त्यहीँबाट ल्यायौँ। समस्या के भयो भने हामीले हाम्रो विषयमा पढेनौँ कि। चाहे तपाईँ इन्जिनियरहरूको कुरा गर्नुहोस् अथवा समाजशास्त्रीहरूको कुरा गर्नुहोस्, हामीले त पश्चिमाली थ्योरी मात्रै पढ्यौँ, सिद्धान्त मात्रै पढ्यौँ नि त। हाम्रो समाजशास्त्र खोइ त, हाम्रो संस्कृतिको विषयमा खोइ त कतिजनाले पढ्नु भएको छ, हाम्रो वास्तुकलाको विषयमा कतिजना वास्तुविद छन् त, हाम्रो नेपाली वास्तुकला अथवा मल्लकालीन वास्तुकलामा अभ्यास गर्ने अथवा त्यसलाई चाहिँ इङ्गित गरेर त्यसलाई चाहिँ अझ परिमार्जन गरेर अगाडि बढाउने चाहिँ कतिजना वास्तुविद हाम्रा छौँ, होइन? हाम्रा ती चिजहरूलाई चाहिँ अहिले पुनर्निर्माणमा चाहिँ सांस्कृतिक सम्पदाको पुनर्निर्माणमा ढिला भइरहेछ भन्ने कुरा आइरहेछ। ती सम्पदा बनाउन जान्ने मान्छे कति छौँ, डिजाइन गर्न जान्ने मान्छे कति छौँ, यसले फरक पार्दैन र भने सामान्य घरमा पनि त्यही हो
भनेको आजको ढिलाइमा पनि अलिअलि यो कारण छ, सम्पदा पुनर्निर्माणको
छ मजा मजा आराम साथ छ। किनभने हामीले त्यस्तो किसिमको काम गर्नलाई प्रोत्साहन त गर्दै गरेनौँ। अब अहिले भत्केपछि बनाउन खोज्दाखेरि कहाँबाट मान्छे पाइन्छ भने, अनि बचे खुचेका पहिलेदेखि जानेका कता अन्तरकुन्तरमा रहेका अलिअलि काम गरेका मान्छेहरूलाई ल्याएर गराउनु परिरहेका छ।
भनेको त्यो हस्तान्तरणको पनि अवस्था छैन, पुस्तान्तरण गर्ने त्यो ज्ञान र सिपलाई।
त्यसलाई त्यही त हाम्रो मौलिक ज्ञानलाई जगेर्ना गरेर त्यसलाई अगाडि लिएर जाने भएको चाहिँ मैले देखिनँ कि अहिले मैले तपाईँसँग गरिरहेको छ त्यही छ।
अहिले यो ज्ञान त अहिले त आएको छ नि त, अहिले त हामीले
अब बिस्तारै आउँदैछ भनौँ न एक हिसाबले। जस्तो अहिले पनि भनौँ न, अहिले हाम्रो चाहिँ के थियो भन्दाखेरि जरुरी, अब तपाईँले भने जस्तै प्रभावित क्षेत्रहरूमा बनेका घरहरूको कुरा हेर्ने हो भने हाम्रो पहिला हामीले देख्ने गरेको हाम्रो गाउँको परिकल्पनाको चाहिँ जे हामीले परिकल्पना गरेर आँखा अगाडि दृष्टिमा जे आउँथ्यो त्यही आएको गाउँ छ त अहिले। यसको कारण त फेरि पनि यही अलिकति त यो सांस्कृतिक कुराहरू, प्राविधिक कुराहरू, यी सबै चिजको सम्मिश्रण नभएर नै त्यो भएको हो, होइन? तपाईँले भने जस्तै भैँचालो थेग्ने घर बनाउनलाई, भैँचालो थेग्ने घर बनाउनको लागि सिमन्ती नै प्रयोग गर्नुपर्ने त थिएन, जस्ता नै प्रयोग गर्नुपर्ने त थिएन, होइन?
आज गाउँघरले आफ्नो मौलिकता गुमाएको अवस्था छ। जस्तो हामी अर्को प्रसङ्गमा,
दुई कोठे घर मात्रै बनाउनु पर्ने पनि थिएन। अब त्यहाँनिर हामी सबै मिलेर चुक्यौँ कि यो हतारको बेलामा
जस्तो अघि प्रसङ्ग एउटा तपाईँले निकाल्नुभयो, हामीले बेलायतबाट आयातित ज्ञानहरू, समाजका बहुआयामिक सिकाइहरूको प्रभाव त्यहाँबाट रह्यो, इभन राजनीतिक व्यवस्थाहरूको प्रभाव समेत हामी त्यही व्यवस्थाबाट अहिले गाइडेड छौँ, बेलायत हुँदै भारत हुँदै नेपाल आएका चिजहरू। जस्तो नेपालको सन्दर्भमा चाहिँ हामीले धेरै भन्ने गर्छौँ, धेरै विज्ञहरूले पनि भन्ने गर्छौँ, नेपाल चाहिँ एकदमै भूकम्पीय दृष्टिकोणबाट असुरक्षित हो र नेपालमा चाहिँ बारम्बार भुइँचालो गइरहन सक्छ र नेपालको यो श्रृङ्खला नै भूकम्पका लागि अलिकति चाहिँ जोखिमयुक्त ठाउँ हो भन्न चाहिँ हामी भनिरहन्छौँ। तर त्यसको एक्ज्याक्ट रूपमा रिसर्च भएर भूकम्प कहिले जान सक्छ, कसरी जान सक्छ, भूकम्प जान सक्ने समय कस्तो हो भन्ने खालका चिजहरूमा चाहिँ हामीले अलि बढी रिसर्च या अलि बढी अनुसन्धान गरेर त्यसको अलिकति फ्याक्टको नजिक पुग्न सक्ने अवस्था छ कि छैन, त्यसमा काम भइरहेछ कि छैन, के छ?
भएको छ। तपाईँले भन्नुभयो जस्तै भैँचालोको कारण हामीलाई प्रष्टसँग थाहा छ। भैँचालोको कारणमा कसैको पनि दुई मत अथवा चाहिँ त्यसमा चाहिँ अन्यलता छैन है। भैँचालो कहिले आउँछ भन्ने मामलामा र कस्तो भैँचालो आउँछ भन्ने मामलामा चाहिँ यो भविष्यवाणी अहिलेसम्मको विज्ञानले गर्न सकेको छैन। यसमा प्रष्ट भए हुन्छ, किनभने हामीलाई भैँचालोको लागि भविष्यवाणी गर्दाखेरि अथवा कुन समयमा आउँछ भन्नको लागि फलानु समयमा भैँचालो आउँछ भनिदिएर मात्रै पुग्दैन। जस्तो भैँचालो के हो, अहिले छापामा हिजो हामी सबैले पढ्यौँ नि त, 72 साल वैशाख 12 गतेदेखि हिजोसम्मको दिनमा 45,000 भैँचालो गयो नेपालमा भनेर, होइन त? भनेपछि वर्षको कतिवटा जाँदो रहेछ त? 45,000 4 वर्षमा गयो भनेदेखि, होइन? त्यति हजार भैँचालो त त्यो एकैचोटि गएको त होइन, भनेपछि हर समय गइरहेछ। तपाईँ हाम्रो मुटु धड्के जस्तै भैँचालो धड्किराखेको छ। पृथ्वी जीवन्त छ, पृथ्वीको विकास क्रममा भैँचालाहरू भइ नै रहन्छन्। र अब दुर्भाग्य के भयो भने नेपाल भनेको ठाउँ हामीले जुन भौगोलिक क्षेत्र ओगट्छौँ त्यो चाहिँ अति नै संवेदनशील भूकम्पीय क्षेत्रमा पर्दछ। हिमालय पर्वतको श्रृङ्खला हाम्रो नेपालभित्रको मात्रै होइन कि बर्मादेखि अफगानिस्तानसम्मको 3000 किलोमिटर लामो हिमालय श्रृङ्खलाको उत्पत्ति हुनु कारण र भैँचालोको कारण एउटै नै हो। यो ठाउँमा पहिला समुद्र थियो, टेथिस नाम गरेको सागर थियो। सागरको पिँध यो भौगर्भिक चाक्लाको चलायमान हुनुको अवस्थाको कारणले त्यो पिँध उठेर हाम्रा हिमालयहरू बनेका हुन्, चुरेहरू बनेको हो। यो सबै चिजमा हामी प्रष्ट छौँ। तर के चाहिँ अहिलेसम्मको विज्ञानले भन्न नसकेको कुरा के भने कत्रो कुन म्याग्निच्युडको भैँचालो, कुन केन्द्रबिन्दु भएर कति बजेर कति मिनट कुन मितिमा, यो तिनवटा नभएसम्म त भैँचालोको भविष्यवाणीले काम लागेन, होइन? नेपालको कुनै क्षेत्रमा 8 म्याग्निच्युडको भैँचालो आउँछ भनिदिएर त काम लागेन, होइन? त्यसको समय, त्यसको चाहिँ सबै चिज चाहियो हो, त्यो हो होइन।
तर यो चिज पनि मान्छेलाई बुझाउन सकिया त छैन आजसम्म।
अब यस्तो छ, यसमा कति कुराहरू के छन् भन्दाखेरि बुझाउने तौर तरिका अब बुझाउनेले कसरी भन्छ, होइन? अनि त्यसपछि बुझ्नेले फेरि आफ्नै तरिकाले बुझ्ने चलन छ हाम्रो, अरूले जे भने पनि, होइन? त्यसो हुँदाखेरि त्यसको चाहिँ यो के भने सतही ज्ञान चाहिँ हामी सबैसँग छ, त्यो जरुरी पनि छ। तर त्यसको चाहिँ डेप्थ नलेज भन्छ नि, जुन एकदम गहन कुरा त सबैलाई थाहा हुँदैन, जसले त्यो विषयमा अध्ययन गर्छ उसलाई थाहा हुने हो नि त।
जस्तो अर्को चाहिँ यो एउटा टाइम फ्रेममा 80-90 वर्ष 100 वर्षको हाराहारीको एउटा टाइम फ्रेममा चाहिँ भूकम्प गइरहेको भन्ने इतिहासहरूलाई हामीले त्यो पुष्टि पनि भइसकेको अवस्था छ। हामीले 10औं 12औं शताब्दीदेखिकै इतिहासलाई हेर्दै आउने हो भने पनि त्यो खालको चिज छ भनेको त्यो चाहिँ सत्य हो कि हाम्रोमा?
यो यस्तो हो, त्यो चाहिँ आँकडाको हिसाबले सत्य हो, होइन? जस्तो तपाईँलाई म एउटा उदाहरण, यो बारम्बार आउने गरेको उदाहरण हो, एउटा खोला तर्नु छ, खोलाको अधिकतम गहिराई 10 फिट, खोलाको न्यूनतम गहिराई 0 फिट, होइन? भनेपछि 10देखि 0सम्मको तपाईँले औसत लिनु हो भने 5 फिट हुन्छ। मेरो उचाइ चाहिँ 5.5 फिट छ, 5 फिट 6 इन्ची छ। अब म खोलामा डुब्छु कि डुब्दिनँ? यो औसतले काम गर्दैन, बुझ्दैन? के भने इतिहासलाई हेरेर भनौँ न, अहिले तपाईँले भन्नुभएकै आँकडा चाहिँ कहाँबाट आयो भने नेपालमा भैँचालाहरू नेपालको उत्पत्ति भएको, जमिनको उत्पत्ति भएदेखि आइराखे, तर हामीलाई थाहा भएको हाम्रो ज्ञानले अभिलेखित भैँचालो भनेको चाहिँ अहिलेसम्मलाई विक्रम सम्वत 1310को भैँचालोलाई हामीले पहिलो अभिलेखित भैँचालो भन्छौँ। 1310देखि 1990 सालसम्मको 18वटा ठुल्ठुला भैँचालाहरू गए होइन। त्यसलाई चाहिँ तपाईँले 680 वर्षमा 18वटा ठुल्ठुला भैँचालो गए, त्योमध्ये महाभूकम्प अथवा एकदम शक्तिशाली भैँचालो 10वटा गए भन्ने हिसाबमा 680 वर्षमा 10वटा ठुला भैँचाला भए। त्यसलाई औसतको रूपमा चाहिँ 68 वर्षमा एउटा भन्ने चाहिँ यो आँकडाको रूपमा आयो है। अब तपाईँलाई याद होला 2072 साल वैशाख 12 गते भैँचालो गएपछिको 2-3 दिनमै अबलाई औसतमा नेपालमा ठुलो भैँचालो जाने 80 वर्ष हो। त्यसैले अब 80 वर्षलाई ढुक्क भयो भनेर त छापामा नि आयो हो।
तर 29 गते ठुलो भुइँचालो आइदियो फेरि।
अब भनेपछि यो हाम्रो अनुमानले काम गर्दैन कि हामीले जब यो कुरा मानिसक्यौँ कि भैँचालो भनेको पृथ्वीको आयुसँग चाहिँ जोडिएको कुरा हो। 4 अरब वर्ष भयो पृथ्वी जन्मेको भन्छौँ हामीले, अर्को 4 अरब वर्ष पृथ्वी चल्यो भने पनि 8 अरब वर्षको बिचमा 100 वर्षको भनेको कतिको प्रेसिजनको कुरा हो भन्नुहोस् न पृथ्वीको आयुको क्रममा। तर हामीलाई त मान्छेको आयुको क्रममा 100 वर्षभित्र कुन समय कुन तिथि मिति भन्ने कुरामा चाहियो नि त। हो, त्यो किटानीका साथ भविष्यवाणी गर्ने क्षमता चाहिँ अहिलेको विज्ञानसँग छैन, आजका दिनसम्म छैन।
भनेको हामी के ढुक्क हुन पर्यो भने हामीले
त्यसैले के हो त भने भैँचालो जुनसुकै बेला जत्रोसुकै जहाँसुकै आउन सक्छ, यसलाई मान्नु पर्यो है। त्यसलाई मानिसकेपछि गर्नुपर्ने कुरा के हो भने भैँचालोमा फेरि सजिलो छ के, अरू विपदमा जस्तो होइन। भैँचालोको विपदबाट जोखिमबाट कम गर्नको लागि गर्नलाई के पनि गर्नु पर्दैन, एउटा घर बलियो बनाइदिए पुग्छ। र त्यो घर बलियो बनाउनलाई धेरै ठुलो धनराशि खर्च गर्नु पनि पर्दैन। तपाईँले अरू सामान्य हिसाबले अहिले जति खर्च गरिरहनु भएको छ त्यसको अधिक से अधिक 10% बढ्ता खर्च गर्नु पर्ला, यदि तपाईँ त्यही नै विधि त्यही नै तौर तरिकाले बनाउनुहुन्छ भनेर। तर त्यसमा अलिकति परिमार्जन गर्नुभयो, अलिकति नयाँ विधि अपनाउनु भयो भने अहिले नेपालमा सामान्य घर बनाउने व्यक्तिहरूले जति खर्चमा घर बनाइरहेका छन् त्योभन्दा कम खर्चमा भैँचालो थेग्ने घर बनाउन सकिन्छ। यथार्थ त्यो पनि हो।
भनेको भूकम्पको हामीले कुनै भविष्यवाणी कुनै यो समयमा जान्छ भन्ने हो हल्लाको पछाडि लाग्नुभन्दा सुरक्षित संरचना बनाएर
एकदमै त्यो लाग्न हुँदैन। गर्नुपर्ने चाहिँ सुरक्षित संरचना नै बनाउनु पर्ने। किनभने ल तपाईँलाई मानिलिउँ वैशाख 12 गतेको भैँचालो 2072 साल वैशाख 12 गते 11:56 देखि 1 मिनटसम्म 7.8 ट्र्याक्टरको के अरे म्याग्निच्युडको भैँचालो जान्छ भनेर तपाईँको मिडियाले, नेपालका सम्पूर्ण मिडियाले सबैलाई खबर दिए भए घर भत्किन रोकिन्थ्यो?
घर त भत्किन्थ्यो,
भत्किन्थ्यो। ठिक छ, जति जनको क्षति भयो त्यो क्षति कम हुन्थ्यो होला, सम्पत्तिहरू बाहिर निकालेर हामी बस्थ्यौँ होला, तर घर त भत्किन्थ्यो।
कम हुन्थ्यो।
भने गर्नुपर्ने के रहेछ त? भविष्यवाणीले काम लाग्यो? भविष्यवाणीले काम लागेन। भनेपछि भविष्यवाणी गर्न सक्ने क्षमता आयो भने पनि घर त बलियो बनाउनु पर्यो। त्यस हुनाले पहिलो चरण नै के हो त, यसको एकदम आधारभूत आवश्यकता भनेको तपाईँले आफ्नो घर भैँचालो थेग्ने बनाएर बस्नुभयो भने त्यसपछि भैँचालोसँग डराउनु पर्ने कारणै छैन।
हुन्छ, तपाईँ कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले कुरा गर्यौं भूकम्पीय सुरक्षाका विविध आयाममा। भूकम्प गएको ठुलो भूकम्प जुन 2072 सालमा गयो त्यसको चौथो स्मृति सभाको सेरोफेरोमा हामी रहेर कुरा गरिरहँदा कसरी भूकम्पबाट सुरक्षित रहने र कसरी भौतिक संरचनाहरूलाई सुरक्षित बनाउने र भूकम्पको मापन गर्ने र भूकम्पको पूर्व जानकारी लिने जुन खालको धेरै मानिसहरूले भविष्यवाणी गरिरहेका हुन्छन् त्यो वैज्ञानिक रूपमा त्यो अवस्था छ या छैन, अब कसरी भूकम्पीय सुरक्षालाई हामीले केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ, राज्यबाट के काम भइरहेको छ, यी यावत विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।